साथीहरू सबैलाई नमस्कार, सब सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म कान्छी कोदो रोपाइ सक्न जाँदैछु। अनि हिजो सक्ने भनेको कोदो चाहिँ, अनि हिजो चाहिँ ठुलो पानी पर्यो। आज नागपञ्चमी होइन, अनि नागपञ्चमी आयो भने त एकदम झरी गर्छ नि त साथीहरू। अनि त्यही भएर हिजो चाहिँ सक्न दिएन। आज एकदम राम्रो एकदमै छ्याङ गरिन्छ भर्खर अघिसम्म पानी परेको परे परेको परे गऱ्यो। अनि घर चाहिँ एकदमै राम्रो छ्याङ गरेर रहेछ। अनि त्यही भएर चाहिँ म बारीतिर उक्लिँदैछु साथीहरू। अनि आज चाहिँ कान्छी कोदो रोपेर सक्ने भन्या हो, कस्तो हुन्छ। दुईटा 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 रोपेर सक्नुपर्छ साथीहरू। अन्तखेरि एकदमै राम्रो छ्याङ गरिन्छ। यस्तो छ हाम्रोतिरको अवस्था। हावा लाग्छ साथीहरू, हावा लागेर मकै खाएर केही छैन। अनि हटियातिरको बजार हेरौँ, अनि कस्तो खोला नाला बाढी त घरे होइन, पानी माथि झिमझिम आएकै गरेको। खोला नाला एकदमै सफा पानी बगिरहेछ। यस्तो छ तलतिर। हाम्रो मेन मुख्य बजार भनेको त्यहाँ हो साथीहरू। अनि यसरी राम्रो दिन गरिन्छ भर चाहिँ। हामी चाहिँ लाग्यौँ साथीहरू बारीतिर। ल साथीहरू, उतातिर प्याज खनेर पनि बिउ राखेको थिएँ मैले, त्यो अस्ति झन् अस्ति रोपिसकेँ। अनि अस्ति दिउँसो चाहिँ यति कोदोको बिउ उखलेर राखेको थिएँ मैले साथीहरू। अनि यो चाहिँ पानी परेर हिजो रोप्ने भनेको नि त, खास भन्ने त हिजो बिहान रोपेर सकाउने भनेको। अनि हिजो बिहान चाहिँ पानी परेको परेको गरेर रोप्न बिहा सकिएन। अनि आज चाहिँ रोप्न लागेको छौँ हामीले साथीहरू। अब यो चाहिँ कान्छी पालो हुन्छ है साथीहरू। अब कोदो रोपेर भ्याइन्छ साथीहरू। अनि त्यसपछि यसलाई खनेर आमामामामामामा आलु खनेपछिको झार हेर्नुहोस् साथीहरू। आमामामामामामा के गरेर फेरि यसमा सिमी लाउने हो साथीहरू। गर्दाखेरि ल म चाहिँ बिउ अब डोकोमा राखेर बोकेर जानु लाग्छु त साथी। यसरी अब राखेर बोक्ने, उठ्न सकिन्न। अनि यसरी नै फाल्न पर्छ साथीहरू। यसरी नै दुईवटा, आमामा तिनवटा, आमामामा चारवटा, आऊ घुच्छ हौ, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा चाहिँ साथीहरू। एक राङ्गै भयो कि होइन, झर्न सकिनँ क्या हौ दिगमा त। ल साथीहरू, यस्तो बिजोग अवस्था छ, कोदो रोपेर के गर्ने। यसो ठाडो ठाडो मेलोमा कोदो रोप्दै आएको साथीहरू। आज 3 दिन भयो झरी गरेर विपत्तै भएछन्। मकै ढले त्यस्ता छन्, मकै ढलेर यस्तो गरेर के नछर्ने यो मकै तले भन्छन् साथीहरूले। अब के गर्नु, मकै छर्नु पर्यो। मकै छर्दाखेरि यस्तो बतासले केही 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 राखेको छैनन्।
भर्खरसम्म सुतिरहेको।
हाई दिउँसो पनि सुतेर हाई। अँ यतिमा यही उहाँ टुप्पासम्म भराने भनेको के अरे बिउ धेरै लुङ्गी त चेट्याके लाने टोकरी, सबैले त्यही टोकरी चेट्याके लाने हो। लुङ्गी त
राम के सोरपट्टि मारेको थियो।
केही छैन कि, हेर न यस्तो के मकै छर्ने र म छर्दैन अर्को फेरि त मकै नि तिम्रो खाने।
मकै नछर्ने जौ नछर्ने होला के रे?
अँ होइन, मकै नछर्ने त बरु हिउँदे खेती खाने, बरु यो मकै नछरेर खानु पर्ला जस्तो छ।
ए मकै भात फाइदा होला कि त्यो जौ भन्दा त बारी अन्त त्यो जौलाई फन्नु परेन अन्त।
अनि यो चाहिँ मकै नछर्ने बरु त्यही उ गर्नुपर्छ क्या। हेर त मकै त केही छैन कमे त, बिजोग छ बिजोग।
आफ्नो पनि कस्तो आफू पनि हेर्नु गएको छैन, आफूलाई कसले राम्रो भन्ने फेरि।
छैन हौ, चैती त ढले छैन तिम्रो त अलि पहिल्यै छर्यो अहिले त। ल आज चाहिँ हामी कान्छी कोदो रोपाइ सक्ने भनेको साथीहरू, बिउ त्यस्तो छ।
ढलेको म त भोलि होला भन्ने मजाकले सुतेर।
बिरो गरेर रहेछ त अनि।
अँ बिर ठिक भयो त नि हो।
अँ बिरो गरेर रहेछ नत्र त कुया छैन बिउ त, यो त राम्रै छ, यो त जरुरी खालको बिउ त।
तिम्रो बिउ पनि कुयाला भने कुयाएन। भर्खरसम्म सुतिर राम्रो के होला नि।
ल हामीले चाहिँ त्यति खन्यौँ। अनि त्यति खनेपछि फेरि हामी रोप्न लाग्यौँ यस्तो खालको मेलोमा। टपक्क नपारी सान्टी पछि, किनभने अहिले के अरे बिउ उब्रियो भने है छेउको यो रोप।
यस्तो फर्काइदिन्छु यता।
अँ अँ त्यस्तो गर।
अहिले त यहाँ छै थारो।
अँ है अलिअलि थारो छ, अलि बिउ पुग्ने नि यहाँ चाहिँ रोप्दैन पलाको।
त्यहाँको नानी ओखलेको थियो फेरि।
हो त दुईवटा दुईवटा हाल। त्यो त नानी होइन, त्यो राम्रो खालको एक सयको बिउ हो।
साना नानी।
होइन त्यही रोप, त्यही रोप, हामीले यो छैन धेरै होइन थोरै हो। ल हामी चाहिँ अब त्यहाँसम्म खन्यौँ, अनि हामी एकछिन रोप्न लागेको कि पसिना आयो साथीहरू, पसिना आएपछि अनि एकछिन यस्तो पसिना ओभाओस् भनेर रोप्न लागेको कि यहाँ साथीहरू। आजकलको मेलो त यस्तो हुन्छ क्या साथीहरू, के गर्नु। अब खाजा खान सुरु गरेको साथीहरू।
पोखरामा त ऊ आएको
अब कोदोको रोटी, टमाटर र भाङ्गोको चटनी साथीहरू, टमाटर र भाङ्गोको चटनी।
अस्ति आएको बुढाबुढी आमा मामा छोरीहरू कहाँ के हो
अनि यसरी हामी चाहिँ अब खाजा खान लाग्यौँ है साथीहरू। चिया, दुध हालेको चिया थर्मसमा, तातो चिया।
दिनैभरि बसेर म त केही नि हाल्दिनँ, त्यही नसुती तिमी ल
यो पाक चाहिँ बेग्लो भएछ भनेर वाक चाहिँ पो भएछ त, बेरुलो को गेरो।
चरा हो यो।
चलाइदिएको खा।
आऊ का रोटी छ है मस्ती खाम आऊ।
रोटी खानुभयो भने त ल खानुस्।
ए म खाएँ रोटी, म बोल्न सागल नबोल्ने छ।
अब त हरियो मकै खाने बेला भयो। आजसम्म हामीले कोदो रोटी खाइन्छ साथीहरू, भोलिबाट हामीले अब हरियो मकै पोलेर दबाइन्छ साथीहरू।
बाङ्रा भएकोले डबाने, बाङ्रा नभएकोले यही खाने।
मकै खायो भने त पेट पनि अगान्न अगान त।
आफ्नो दाँत पनि छैन।
रोटी खायो भने दम्म यति एउटा रोटी खाने भने चिथने हो, ठ्याक्कै 12 बजेसम्म बसिन्छ, जति नै काम गरिन्छ एउटा रोटी खाने भने।
प्रतिमालाई फोन हान त ल म्याम, म भोलि बिहान 1 घन्टा जान्छु ल।
समूह मिलेर बस्छौ बस्छौ भने
कति गरान्छ?
टक्क गएको
ल साथीहरू, हामी चाहिँ खाजा खाइसकेपछिको कोदो रोपाइ हुँदैछ। आज चाहिँ मेरो कान्छी पालो कोदो रोपाइ हो साथीहरू। मैले
अझ उहाँ गुरुङ कोट्नु जाने हो भन्नु, त्यहाँ त कान्छी पाएको छ नि।
त्यही त।
बिउ पाएसम्म खोजेर रोप्छु भन्छ भन्न, अझै रोपाने हामीलाई चाहिँ हो भन्न। अझ
अब त्यहाँ कति बल दुईवटा मुठा भन्नुहुन्छ।
दुईवटा मुनालाई म कहाँ गुरुङकोट जान्छु त नि। अनि
राम्रो आँखा भन्ने मात्रै हो, कति छ त कति छ म सोधिनँ।
आछु छु छु बारी त अब ह्याली रोप्ने भन्थ्यो, त्यस्तो मकै ढलेछ। यो मकै नढलेपछि मैले सेट फोइगएँ नि, अस्ति नै गएर एक डोको हान्थ्यो त्यो बिउ। अनि यो मकै ढलेकोदेखि नलिन गएको म। अनि ल म चाहिँ धेरै
झार गर्न
म चाहिँ फेरि मलाई उभिएर गफ गरेको भन्नु होला साथीहरू, म चाहिँ बिउ ओसार्ने मान्छे हो। अब घरमा आफ्नो पालोमा भयो भने हरेक थोक गर्नुपर्छ फेरि आफैले गर्दाखेरि रोप्ने कुरा हुन्न क्या, आफू त आफ्नोमा त अर्काकोमा गयो भने मजाले बनाएको दिन्छन् खाने हो। अनि सत्त लाएर बसेको बसै रोपेको रोपेको गर्ने हो यिनीहरू जस्तो। अब आफ्नोमा त फेरि त्यही एउटा बिउ लियो भन्छन्, उता के लियो भन्छन्, उता पानी लियो भन्छन्, उता फेरि उता चाहिँ फेरि के लियो भन्छन्। त आफ्नोमा त गाह्रो हुन्छ।
के गर्ने हो? दुइटा दुइटा रोप्ने नि हो, दुइटा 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 हेर्दा त गन्दा गन्दै ठिक हुन्छ त।
दुईवटा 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 two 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 हाल्नुहोस् अनि सक्का।
वान होइन,
वान वान होइन, टू टू हाल्नुहोस् साथीहरू। ल अब चाहिँ मैले पनि रोप्छु। हरे विष्णु भगवान, यस्तो गरेको मकैमा कोदो रोप्ने भनेर बिउ उबरेर फेरि उता टुप्पा पुगेको मान्छे फेरि यतातिर रोप्न आएछौँ साथीहरू। खन्न खन्न भन्ने सुसेनो दुःख छैन साथीहरू।
भरे कहाँ कहाँ जाने हो।
अझ उचाली त्यसो मुठा मुठा बाँधिराख्नु परेछ मकैलाई फेरि। हे भगवान, मल धेरै हाल्यौ भन्छन्।
हरियाली रहेछ तिम्रो भलकको साथीहरूले।
बुकी पातन, बुकी पातन केन जाने, रुकुम केन जाने, मैले अघि नै भनेछु।
ढोरपाटन किन जाने?
किन जाने, हाम्रै हरियाली हेर्ने यी
खन्दान जानुहुन्न रहेछन्, हरियाली छ।
यसो सुरुङभित्र आऊ कि के भित्र छिर्नु पर्छ त अनि।
हाम्रोमा पनि छ हरियाली। ल बुकी फुल लाऊ तिमीलाई, बुकी फुल।
ल
यसो गरेर बुकी फुल दिन्छ यसो गरी।
भरे मान्छे सानो भएर अझै नअटाएर
लाऊ सासु फुल लाऊ, यता हेर, लाऊ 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 बुकी फुल लाऊ, किन ढोरपाटन जाने हिँड्छ फुल।
के फुल हुन्छ तर भैँसीलाई के फुल
अब नि यस्तो गरेको के रोप्द कोदो भगवान् के जाते ढलेको र मकै घोका हेर्न भन्ने हो भने यत्रो छ मकैको घोका। यो घोकाले नढानेर हो साथीहरू मेरो मकै भाँचिएको। तिमीहरूको यस्तो घोका हालन्न नि त,
घोकाबाट हो भने घोकाले हो त यो।
तिमीहरूकोले यस्तो घोका हाल्छ त, यस्तो घोका हाल्छ त, हालन्न नि त। यी ल हेर मेरो घोका कत्रा छ यी, ल हेर भन्छ अरे अझै।
हाल न त मकै त होइन
बा शान्तिको दैलो अगाडि हेर्नु भने कत्रा छ, शान्तिभन्दा ठुलो छ।
हो त के
अहिले त छैन, त्यहाँ पोथीको अघिको भएर मात्रै।
यहाँ हेर्न, यहाँ घोका कत्रो छ नि। यो घोका त उहाँ टुप्पामा गएर हालेपछि त के नढल्नुहोस् त, घोका त ठ्याक्क वहीँ हाल्नु र पो बल्ल धानिन्छ। हेर्न उहाँ गएर त्यत्रो घोका हालेछ अनि त्यो घोका त घक्लक्कै जान्छ।
कुमारी तिग्रा जस्तो छ है त मकै त, कुमारी तिग्रा जस्तो
छैन यस्तै घोका जत्रो तिख्रा जत्रो घोका गराने भने मल बोकेको बोक्न त यस्तो हुन्छ त। अब के
लाग्छ गर्ने पातामा
राम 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 राम।
हाम्रो बुढोले त्यो कुमारीको मकै ढलिरहेको कस्तो छ नि, विपतै छ नि। खेप खेप ऊ के गरे गरेर गनेर त मल हाल्छन् र भन्थे।
मिलाई मिलाई रोप्नु होला है साथीहरू। यहाँ त
त्यही त नि।
हो खेप त गन्छन् तिनले त
कति कुमारी
हेर्न उहाँ साथी घोका त उहाँ छ ल हेर उहाँ ऊ। अनि त्यो टोप्पा गरेर घोका हालेपछि त्यो बतासले नढल्ल के गरोस् त नि, त्यसको बाजेको नाइटो चेतना गरेर हाल्ने हो त त्यो घोका।
त।
उहाँ छ ल ऊ उहाँ।
त्यही घोङ्गी बता उसले गोङ्गाले धान नसकिरहेको हो क्या भाँचिने।
कहाँ गएर बोक्न सक्छु भनेर हाल्ने होला।
अब हरियो के अरे सेतो मकै त ठ्याम्मै एक आँखाले 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10 10 त आँख्लामा बल्ल घोका हाल्न गएको।
गला नछुइदियो भन्छु अनि कहाँबाट मोल माटो
11 12 13 14 15 त राम राम राम। अब यहाँबाट यस्तो गरेर घोका उहाँ गएर घोका हालेछ अनि के नढलोस् त नि, यसो घोक्ला घुक्लुक्कै परेर भगवान्।
गाला पाखामा नछुइदियो रोप्नु होला।
गीताले साराल खायो म त रोन्छु के भन्थ्यो, आफूले त यहाँ बसेर टाउको समाएर गरेर रोने जस्तै ढलेछ। थुई यो त हैजाल खानु त्यस्तो गरी दुःख गरी गरी मकै छरी त हे त यहाँ भयो त
त्यसलाई ठोकिन्छ भन्दा त
के होला त बोकेर जम्मै ढल्यो।
हो नि त्यहाँ सम्झिन्छ।
कस्तो ढलेला क्या यहाँ चाहिँ त झन् राम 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 राम। अस्ति त ढले थिएन क्या यस्तो त, अस्ति त ढले थिएन भाइ,
धेरै भइरह अघि नै मैले
के ढल्न अस्ति त
अस्ति त यस्तो थिएन होला अलि
कति
यस्तै थियो, यस्तै थियो।
यस्तै थियो र। राम राम राम।
कति सोरेछु यो पातामा।
यो पातामा 130 भारी मोल जान्छ का। अझ अहिले त असल त अलि थोरै हाल्छु कि नि हाल्न त बाप्रे भगवान् यो मकै ढलेको। अस्ति त अलि थियो शान्ति, हिजो आएको को ठुलो बतास। राम राम राम।
म अस्ति बनाएका बाघले घुसाइदिनु
अँ यहाँसम्म हो अब, अँ
त्यो त ढलेको आम्मा त म
यहाँसम्म आन्छ होला क्या, यहाँसम्म त आन्छ।
होला क्या काटौला
अँ त्यो अलिअलि गेडा चरो पनि झिक्दैन पर्ला क। छ्या ओ है मुटु खान्छ मेरो त भगवान्, म त के गरौँ र कपाल कने नै हुन्छु म त। छ्या
परारे हातको त्यही त खाइदियो होला नि बज्दै भन्थ्यो त्यही होला।
उसै बाँदर खानु बेला नि अझ दुईटा दुईटा थो भन्थे सिरबिटा बजै।
दुईटा दुईटा घोका ठोका घोका कहाँबाट घोका ठो भन्थ्यो त्यही होला।
अँ सिरबिटा बजै नि ठ्याक्यो नि सिरबिटा
यस्तो गराइ गरे होइन त नारी म त त्यही खाइदियो नि।
कहिले बाँदरले खाएर रोने, कहिले मकै ढली गीताले साराल खाएर रोन्थ्यौ मम्मी भन्छ अरे त्यसलाई, तिमी गए त मम्मी रोन्थ्यौ भन्छ अरे। ए आफ्नो त यहीँ गर्ने थुइय गर्ने बस्ने, माथि त्यस्तै यहाँ त्यस्तै। अनि यस्तो भएपछि अनि मकै त फेरि किन्न हिँड्न त पऱ्यो कि अलि पछाडिबाट मकै पुगे पो त, यत्र बारीको मकै नपुगेपछि अनि के गर्ने, खोट्न पऱ्यो।
मान्छेले नखाने बाख्रा भैँसीलाई दिनु पर्यो
अस्ति ल्याऊँ कि 4 पाथी कति 5 पाथी हो, यति राम्रो नै छ त मकै फेरि अझै बा सर्लक्कै छ
कुखुरालाई।
हाम्रो बाबामा त खेती गरेन कहाँ मधेसमा कहाँ त हुनु।
नयाँ जस्तै।
ल भन।
कोदो सकिने सकिने भन्छौ, कोदोको यस्तो मकै यस्तो देखेर नउ गरेको जता आयो नि हुन्छ, यति तलतिर आने होला।
कता आम तिमीतिर छेउतिर जान्छु म।
अँ खनेको भए त पुरानो न साथी, एक घन्टा रोप्ने अब
कहिले के कहिले के
के गर्छ, त्यत्रो मेरो छ त अनि।
अवस्था गम्भीर छ।
ल यसरी रोप्न पर्छ साथीहरू, मकै चाहिँ यस्तो ढलेर बिजोग छ। अनि यी अब सकिन लाग्यो, मेरो चाहिँ सक्यो। अनि भोलि हामी एकजनाको सक्न जाँदैछौँ पर्सि, त्यसपछि हाम्रो कोदो सक्यो यो सालको।
कान्छी रोपाइसक्यो नि भयो।
अँ आज कान्छी रोपाइ, आफ्नोमा चाहिँ कान्छी रोपाइ भयो। अझ गुवाडी मुठा त छ, त्यो चाहिँ त्यो देखाल्न मैले, त्यो लुगाइ रोप्छु मैले।
ए सक्यो भन्दै ढाँटे गर्छ भन्नु भलको साथी।
अँ
लौ त नि कुमारी
ल मारिदिनुहोस्, थिचिदिनुहोस्।
टुप्पामा
ल साथीहरू अब के गर्ने, अब मौसम अनुसारको खेती खाने हो के अरे। अब मौसम अब यही बेला बतास आइदियो त अब म रोएर भएन, त्यसलाई थुइय गरेर नि भएन साथीहरू, केही गरेर भएन। अब ढल्लो त ढलिहाल्यो, सक्यो।
सक्यो ल आएर कोरालो फाला।
ल अब यो चाहिँ यति चाहिँ रह्यो। अब ठुल्कान्छी त हुँदै अब यतातिर जाऊ।
के गरेर उठ्ने हो कि हेर तिम्रो मकैमा।
ओ औ लोकमाया बुढी आउै भाँच्यो भन्छ र। अब चाहिँ हामी अब लाग्छौँ घरतिर साथीहरू। ल धेरै धेरै धन्यवाद, आइदिनु भयो, कोदो रोपिदिनु भयो।
फेरि बोलाउनु होला।
कोदो रोपिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नगराउ है, यहाँ के के खसो।
ए काम गर्दा एकदमै खस्छ साथीहरू, सबै खस्छ।
नबोल। हाम्रो जेठान जिउ त अब नबोल्ने भने त आज त चुप बोलेछु कि के बोलाउने।
नबोल भनेको के छोराले के मा भएको
अँ त्यही हो का अब तन्दर भाषी त।
तिनलाई के बोल्छौँ हामी के भन्छ अरे।
त्यही पनि आलार फेरि
भ्लगमा सुनाइ पर्छ।
ल साथीहरू हामी चाहिँ लागेको, बाई बाई।
हाम्रो अन्ति कहाँ हाम्रो अन्ति
मैले काटिरहनु पर्छ र भन्छु।
कति राम्रो देखा हेर कुमारी।
अँ सल यस्तो गरेर रोपेको के, यता त कोदो मकै ठाडो छ र पो राम्रो देखियो।
यहाँ फेरि थाहा भएर राम्रो देखा भए बेतान भयो त अनि
अब
घाँस आउँछ।
सुलुलु यो मैले यो पाता सजिलै निकाल्ने रहेछु एक घन्टा रोपेपछि।
हाल हो क।
अब के गर्ने ल ल मलाई पर्ख्यौ त्यहाँ तलतिर बाटोमा त्यहाँ मलाई पर्ख्यौ अनि बल्ल हुन्छ। अँ ल लोकम्या सासूले चाहिँ डोको तलसम्म झार्ने कुरो भयो, म चाहिँ बोक्दैछु साथीहरू यहाँ। अनि त्यसपछि घाँस हाल्दैछु मैले चाहिँ। मेरो कोरालो लग्ने आइफोन 13 14ले झेतारो क्या हो। ल हामी चाहिँ अब घरतिर लागेको, धन्नै राम्रो दिन गरिदियो, रुच्न परेन होइन। यस्तैमा काम गर्नु खोजिन्छ के के गर्ने।
नभन्ने भन्छन् क्या, अब खानिक लाउने भन्छन्। खानिक लाउनेले
ए हामी खानेको लाउरे नि हो नि।
हामी खानिक लाउनेहरू भन फेरि
साउदीका न साउदीका भन्ने होइन, हामी चाहिँ अर्ग्यानिक लाउरिने हो यो।
साउदी काका
हामी चाहिँ अर्ग्यानिक लाउरिने, अर्ग्यानिक लाउरिने यता पछाडि नै आउँदैछ।
60 1 रुपियाँ नि है। अर्ग्यानिक लाउदिनुको 60 1 रुपियाँ नि।
अर्ग्यानिक लाउरिने पछाडि आउँदैछ, एउटा अर्ग्यानिक लाउरिने यहाँ छ, एउटा अर्ग्यानिक लाउरिने यहाँ छ। अर्ग्यानिक लाउरे, अर्ग्यानिक लाउरे, अर्ग्यानिक लाउरिने हो नि।
कस्तो अर्ग्यानिक फेरि अनि कसो कसो घर अर्ग्यानिक खाना खाएको बलियो
हामी अर्ग्यानिक भएर लुङ्गी चेतिने, चप्पल चिनालेको लाने, अनि अर्ग्यानिक खाने, अर्ग्यानिक मान्छे। ए त्यहाँको बुँदा काटेको बाजेले
त्यो हिन्दी काटेको
आज अर्को काटेको, किन काटेको त्यस्तो गरेर मन्टो फेरि मान्छेहरूलाई पनि।
माथि जाला भन्नु
अझ माथि जाला भन्नु ल, बाजे जान सक्दैनन् भन्नु ल।
बुढो काल लगाएर काम गर्नु
ल हामी चाहिँ अर्ग्यानिक लाउरी न्युरी लाग्यो।
आज फेरि नयाँ हो।
अर्ग्यानिक लाउरी न्युरी हिँड्नु साथीहरू। ल ल बस्नुहोस् है अर्ग्यानिक लाउरी नि। ल हामी चाहिँ लागेको। ल ल ल भोलि खबर गर्छु हौ, भोलि बेलुकीतिर फोन घुमाउँछु के।
खबर गरे
ल एउटालाई अर्ग्यानिक लाउरी नि गयो।
काट्यो के यो कुमारी काके बच्चा हुनु कहिले हो जन्माष्टमी?
नाच्ने हो क्या? जन्माष्टमी त
अस्तिबाट नाम लाग्छ चाहिँ
ला हामी अर्ग्यानिक लाउरीहरूको कामै सकिन्न, अनि कहिले जानु? हाम्रो त कहिले काम सकिन्न, यस्तै हो हामी त। हामी त यस्तै नै हो बुढो, हामी त यस्तै हो बुढो।
हामी त यस्तै त हो नि बुढो होला के रे,
त पनि हो, त पनि हो अझ।
हामी त यस्तै त हो नि बुढो हो नि।
ल यसरी हिँड्नुपर्छ कि साथी। त्यो चट्ट राम्रो नयाँ स्यान्डल चप्पल रहेछ क्या, अनि त्यो चप्पलले चाहिँ त्यहाँ त लेरेक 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 गराइछन्।
हिँड्ने नजान्छ भएर
ल दिनुहोस् डोको, हिमारी खप्ताम र।
खुर्सानी
ल ल गुड नाइट है लोकमाया सासु।
Good night.
Good night. ल बस्नु।
भन भनिन के रे, बिहान भनिन्छ होला के रे पानी आयो।
आज दिउँसोको भएर गुड आफ्टरनुनबाट लागेको। ल गुड नाइट है लोकमाया सासु। ल ल गएँ म। पर्सि। को भनेको यिनी भनेको चोचे? यो चोचेको के कुरा। ल मेरो भिडियो गरिदियो, ल मेरो भिडियो गरिदियो। मैले चाहिँ यहाँ भिडियो गर्ने मान्छे भेटाएको छु भगवान्। यिनलाई किन त्यतिकै किन हिँड्न दिने त्यतिकै, यिनले खाएको त पचाउन पर्यो। त्यही भएर चाहिँ चोचेले मेरो भिडियो गर्दै नै छन्। यिनको नाम चाहिँ चोचे हो।
भयो भयो।
ल मेरो भिडियो गरिदियो। भन न केही, कस्तो नबोलेको र भन न।
भनौँ न क्या म त।
भाउजूले घाँस बोकेर हिँड्दैछन्, भाउजू हिँड्न जाने छैनन् भन्ने होला।
घाँस पनि आदि छ त्यही भनिदिउँ।
ल भन्नु ल। घाँस काट्ने घाँस पनि नकाटेको अल्छी भाउजू भन न आऊ।
आऊ तिमीलाई राक्षस यस्तो डुगेर छन्, उता झन् उता डुगेर चोचे बहादुर सागर श्री नचिनेसी। र कस्तो मजाको हावा लागेको छ र आमामामामामामामा साथीहरू खतरा खालको हावा लागेको छ हौ हाम्रोतिर त। आमामामामामा अचम्मको आनन्दको छ। सकी छ नि र
खनेको होइन।
घाँस नआएकोस् बा, कति धेरै बोकेछ र चरपै बोकेछस् त। राम चिसो घाँस पनि म त यति लिएर आएँ यी आधा बल्ल सक्यो आज।
आज धेरै भइरह।
कहिले खन्ने त सिमी रोप्ने फेरि बिरो भएपछि?
भोलि भोलि मान्छे गराएको रे।
अस्ति पनि बनाएको होइनौ र? त्यही त। ल जा